सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
अलि जोडले बोलिदिनु न।
धन्यवाद भन्नुहोस्।
इनर्जी छैन सर, यो विद्युत प्राधिकरणको इनर्जी लोस भए जस्तै तपाईँहरूको पनि इनर्जी लोस भयो।
काम पनि गर्नुपर्छ।
हजुर।
तपाईँ हाकिम साहब, हाकिम साहब आउने बेलामा छैन
सर, तपाईँको घरमा पर्व मनाउनु तपाईँको घरमा होइन, हाकिम आजको लागि तपाईँ हुनुहुन्छ।
होइन, अहिले आजको निमित्त हो, निमित्त हो।
म आज तपाईँलाई हाकिम निमित्त हुनुहुन्छ तपाईँ।
निमित्त हो। हाकिम साहब, इन्जिनियर साहब
तपाईँले आज हाकिमको हैसियतमा बताउनु पर्छ तपाईँले आज।
आज आज आउनु भएको थियो उहाँहरू, उहाँको लागि समस्याको लागि।
कि त बताउनुहुन्न भने भन्नुहोस्, मलाई एउटा कुरा तपाईँले बताइदिनुहोस्, म एउटै प्रश्न तपाईँलाई गर्छु, म एउटै प्रश्न गर्छु। तपाईँ धर्मकर्म मान्नुहुन्छ नि? तपाईँको घरमा पूजापाठ हुन्छ नि?
हुन्छ।
तपाईँको घरमा पूजापाठ भइरहेको बेलामा वा कुनै पार्टी फङ्सन भइरहेको बेलामा विद्युतको बत्ती झ्याप्प जाँदा तपाईँको मन कस्तो हुन्छ सर?
अब झ्याप्प जाँदाखेरि त अँध्यारो हुन्छ।
अँध्यारो हुन्छ, मन कस्तो हुन्छ?
मन त खिन्न हुन्छ।
गाली गर्न मन लाग्छ कसैलाई?
त्यो कुरा छोड्न, गाली गर्ने नगर्ने अब आफ्नो ठाउँमा छ।
मन लाग्छ कि लाग्दैन तपाईँलाई?
त्यो आफ्नो ठाउँमा छ।
हजुर।
आफ्नो ठाउँमा छ।
यो विद्युत प्राधिकरणमा सुन्नु न, यो विद्युत प्राधिकरण लहान शाखाको कार्यालयमा जडान गरिएको यो फ्यान र एसीहरूको बिल तिर्नुपर्छ कि पर्दैन?
त्यो व्यवस्थापनले जान्छ, तिनीहरू
तपाईँ प्रमुख हुनुहुन्छ आज निमित्त।
व्यवस्थापनले जान्ने कुरो हो, मैले एकै आजै तिर्ने होइन, त्यो सिस्टममा आउँछ।
तिर्छ कि तिर्दैन? तपाईँ भर्खरै यहाँ फ्यान चलिरहेको थियो।
त्यो सिस्टममा आउँछ।
त दर्शकवृन्द, कोठा नम्बर 15 में हमसब आबि चुकल छियै और निमित्त हाकिम साहब नहि है, हुनकर कुर्सी है और फैन चलि रहल छै। मतलब ई विद्युत के जे है, मतलब बिजली के विशेष सदुपयोग भऽ रहल छै, अपने सब देख रहल छियै।
यहाँ म अर्को पनि काम छ हुन्छ
बत्ती काटेर पनि जान सक्नुहुन्छ नि त।
तुरन्तै गएको थिएँ, 2 मिनट त चल्छ, चल्छ।
फ्यान चलिरहेको थियो। पैसा लाग्दैन।
अब व्यवस्थापनले जान्ने कुरो हो।
देशै चलाएको छ जनताको पैसाले, तपाईँको पैसाले चलाएको।
व्यवस्थापन जान्ने कुरो हो। म पनि काममै थिएँ नि त।
हो, तपाईँलाई जनताको पैसाको माया छैन?
माया भन्ने कुरा यसमा के छ?
यो गणेशपुरको समस्या कहिलेसम्म अन्त होला?
गणेशको समस्या अब तत्कालीन चाहिँ लाइन सुचारू गर्ने कुरो त्यहाँ हामी टोली पठाइसकेका छौँ आजलाई सुचारू गर्ने कुरो। अब लङ टर्म रूपमा चाहिँ अब तार सारको कुरो चाहिँ त्यहाँ हुँदैछ, पठाउने कुरो ठेकेदारको व्यवस्था हुँदैछ, त्यसपछि त्यहाँ लाइन चाहिँ सुधार गर्छ।
अन्न खानुहुन्छ? अन्न खानुहुन्छ?
अन्न खान्छु।
कसले उत्पादन गरेको अन्न खानुहुन्छ?
किसानले।
किसानको पीडा बुझ्नु भएको छ तपाईँहरूले?
बुझेछ।
खोइ बुझ्नु भएको छ? यो खडेरी बेलामा तपाईँहरूको बत्ती झ्याप झ्याप जानु, किसानहरू यहाँ मरिरहेछ, बत्ती छैन, अनि कसरी पीडा बुझ्नुभयो त तपाईँहरू?
पुरा हामीले गर्ने सकभर आफ्नो प्रयास गरिरहेको छौँ। प्राविधिक समस्या हो, समस्या आउँछ, प्राविधिक समस्या आउँछ।
समस्या त जहिले पनि आइ नै रहेछ।
व्यवस्थापनलाई सोध्नुहोस्, हाम्रो हाकिम साहब आउनुहुन्छ, इन्जिनियर साहब आउनुहुन्छ, उहाँलाई सोध्नुहोस्।
तपाईँलाई थाहा छैन? तपाईँ भनेको तलब खानेर बस्ने मात्रै।